हामी स्टिल now बल्छी र माछामै अड्किरहेछौँ। अब त्यो छोटा बल्छी त it takes time.
अहिले बल्छी हानेको छैन, यसरी बुझ्नु न। सबैजना हामी चाहिँ 13 दिने मात्रै छौँ, 13 दिने छौँ यहाँ। हजुर ला सबै भनेको छु, श्रीमती छुटाइछु।
श्रीमती पनि त होला नि।
यस्तो हुन्छ एक वर्षमा हेर्नुहोस्।
होसै घुम्दो रहेछ।
होसै घुम्दो रहेछ। मैले दाइको हातबाट धेरैचोटि चुटाइ खाएको छु, एकदमै धेरैचोटि। मेरो यो ढाडहरूको चाहिँ एकदमै धेरै मसल्स बनिएको छ, दाइले टक्क यसो गरेर यस्तो हान्थे होइन, तर अहिले केटो मसँग डराउँछ हेर्नु न यहाँ। साली भएन उयो त हो नि, सकिएको नि होइन। अब कुरो के पर्यो भन्दाखेरि चाहिँ नि दुईवटा माछाहरू एउटा घरका, त्यसमा चाहिँ नि एउटा बुदुने माछा ऊ चाहिँ खोलामै छ, यतापट्टि होइल चाहिँ यतातिर ल्याइसकेँ।
खुट्टामा जुत्ता नलगाइकन हो, प्रहार निकै नै राम्रो भएको छ। फाइनली ढिलो आयो कडा आयो भने जस्तै निकै नै शानदार प्रहार गरेका छन् बल्छी धुर्बेले। देख्न सक्नुहुनेछ कटु समातिकन निकै नै राम्रो। ल फेरि फेरि पनि प्रहार गरेका छन्, उनले हानिरहेका छन् र यो प्रहार सफल हुन सकेको छैन। र दर्शक दीर्घामा निकै रोमाञ्चकता पैदा भएको छ भनेदेखि क्यामराम्यानहरूले क्यामेरा खिचिरहेका छन् भनेदेखि कतिको हात कामेर थत्तर थत्तर भइरहेका छन्, क्यामेरा हल्लाइरहेका छन् र देख्न सक्नुहुनेछ।
बल्छी र बल त उतरै रहेछ।
उहाँले खुट्टामा बिना जुत्ता र कुनै सेफ्टी बिना प्रवेश गर्नुभएको छ, यसकारण उहाँ पेले हुन् भन्ने कुरा यहाँबाट प्रमाणित भइसकेका छन्। किनभने विगतमा इतिहास पल्टाएर हेर्दाखेरि पेलेले पनि जुत्ता नलगाइकन फुटबल खेल्थे र यसकारण पनि उनको फेरि पनि शानदार प्रहार असफल भएको छ र उनले पनि त्यो कला देखाउन खोजिरहेका थिए, किनभनेदेखि त्यो पोलमा हानेर प्रहार गरेर गोल प्रहार गर्ने उनको ठुलो धोका थियो, धोकोमा धोका भएको छ।
फोटो खिच न अब, फोटो खिच न अब।
बल्छी धुर्बे फुटसलमा बल्छी धुर्बेको टिमलाई स्वागत छ, परिवारलाई स्वागत छ।
सबैजनालाई नमस्ते, सबैजनालाई सम्पूर्ण हाम्रो चाहिँ मिडियाको साथीहरू, मैले धेरै साथीहरू देखिरहेको छु, नाम सबैको भन्यो भने 2 दिन लाग्छ। यति ठुलो सपोर्ट गरिदिनु भएको छ, thank you so much. Balchhi Dhurve फुटसलमा सबैजनालाई स्वागत छ, धन्यवाद।
ओके, अब आजको सुरुवात, अब योभन्दा अगाडि दर्शकले देखिसक्नु भएको छ, बन्दै थियो, अब आज बनेर ओपनिङ भएको छ होइन। आजको दिनको भनिदिनुहोस् पहिला, अनि कसरी चल्नेछ यो, कति लगानी लगाउनु भयो, बल्छी धुर्बे आफैले मात्रै लगानी लगाएको अरे भन्ने सुनेको छौँ,
यो चाहिँ लगभग 60-65 लाख रुपियाँ लगानीमा फुटसल तयार भएको छ र हाम्रो फ्यामिलीको मात्रै हो यो, अर्को कुनै पार्टनर हुनुहुन्न।
यहाँ अझै हामी फ्रेममा भएको सबैजना फ्यामिली नै हो।
र यसरी बुझ्दा मेरो भतिजो, दिदी, भाउजू, साला, साली, भान्जा, भान्जी, भतिजो, भतिजो, ठुलबा, सानबुवा, चमा सबैजना भनेको सबैजना हामी चाहिँ 13 दिने मात्रै छौँ, 13 दिने छौँ यहाँ।
सबै फ्यामिली।
हजुर ला सबै भनेको छु, श्रीमती छुटाइछु।
श्रीमती पनि त होला नि।
यस्तो हुन्छ एक वर्षमा हेर्नुहोस्।
होसै घुम्दो रहेछ।
होसै घुम्दो रहेछ।
यो के हो खास कुरो, होसै गुमाउनु भएछ तपाईँले, एक वर्षमा गुमाइदिनु भएछ।
होला,
हजुर, के कारणले यस्तो भयो उहाँलाई?
गाह्रो छ
उहाँलाई सोध्नु न त्यो त।
होइन। अहिले त म एकदम कामको प्रेसरले हो होइन। म विगत 2.5 महिनादेखि चाहिँ बिहान 6 बजीदेखि बेलुका लगभग 10 बजीसम्म यहीँ खटिरहेको छु। त्यो कारणले गर्दाखेरि अलिकति मेन्टल्ली हुन्छ नि प्रेसर, काम सकिँदैन, अझै पनि केही कुराहरू अझै बाँकी छ। त्यो कारणले गर्दाखेरि अलिकति प्रेसरले गर्दाखेरि कहिलेकाहीँ बुढी बिर्सिरहेको हो, अरू त होइन।
अब खास यो फुटसलको म्यानेजर चाहिँ को हुनुहुन्छ, तपाईँ हुने कि भाउजू?
होइन, यो यसको म्यानेजर चाहिँ सबै जेठा साहब हो हाम्रो।
ए दाजु हुनुहुन्छ।
जस्तो हाम्रो यहाँ त अर्को नि पसल छ होइन, त्यसको नि म्यानेजर जेठा साहब नै हो। अब फुटसलको म्यानेजर पनि जेठा साहब हो। हर हिसाब यताउता मलाई थाहा हुँदैन, दाइलाई थाहा हुन्छ, भाउजूलाई पनि थाहा हुन्न, बुढीलाई पनि थाहा हुन्न, एबिसिडी कसैलाई थाहा हुन्न, जेठा साहब।
ओके, आज त्यो जुन परम्परागत अनुसार त्यो पण्डित राखेर पूजाआजामा पनि तपाईँ बस्नुभएको थियो अगाडि, जेठो बाठो भएरै होला।
एकदम।
अब कसरी चलाउने योजना छ? बाहिरभन्दा अलिक महँगो छ कि यति राम्रो बनाउनु भएको रहेछ?
अब यसबारेमा मलाई त कति पनि ज्ञान छैन सर। अब भाइले यस्तो गरौँ भनेर सुरु गरेको हो, अब बिस्तारै ज्ञान होला, अब सिस्टममा जाला, त्यही अनुसार चल्ला सर।
यतापट्टि नै हेर्दै ल।
ओके, बाहिर नियमहरू तपाईँको देख्दाखेरि होइन अब अलिक धेरै नै सिस्टममा भएको देखियो, छेउछेउमा माछा राख्ने रे तपाईँले,
माछा पनि हुन्छ, तर अहिले चाहिँ छैन।
बल्छी धुर्बेको भएर नै माछा राख्नु खोजेको हो त एउटा मान्छे चिन्छ नि भनेर।
एकदम त्यो एउटा लोगो पनि भइसकेको छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ मेरो फुटसलको साइडमा चाहिँ एउटा ठुलो पोखरी खनेका छौँ। अहिले सम्भव भएन, म चाहिँ जस्तो मैले आफैले गर्दाखेरि ल्याएको भोलिपल्ट मर्न पनि सक्छ माछा होइन। त्यो कारणले गर्दाखेरि अलिकति विशेषज्ञहरूलाई चाहिँ सोधेर कुन माछा राख्दा ठिक हुन्छ होइन, त्यो हिसाबले चाहिँ म प्लानिङ गर्दैछु। 1-1.5 महिनाभित्र त्यहाँ माछा पनि हुन्छ।
तपाईँको बेस्ट माछा चाहिँ कुन हो?
मलाई त्यस्तो स्पेसल भन्ने छैन होइन, खालि म नाम मात्रैको माछाको नायक हो। त्यो कारणले गर्दाखेरि नामहरू थाहा छ, तर बेस्ट भनेर त्यस्तो कुनै छैन।
माछा कति मनपर्छ खान चाहिँ?
खाना मनपर्छ तर एकदम डर लाग्छ, किनभने मलाई एकपल्ट अड्किएको थियो, त्यो कारणले गर्दा अलिक डराउँछु माछा खान
जस्तो अब तपाईँको सिरियल कुरेर बस्ने पनि धेरैजना हुनुहुन्छ होला होइन, कहिले कमब्याक हुँदैछ के छ थोरै
एकदमै। यो हामी चाहिँ अब छिटै नै एनटिभीमा
दर्शकमाथि नाइन्साफी भयो कि तपाईँ फुटसलतिर लाग्दाखेरि?
होइन अब फुटसल सकिएको छ एक हिसाबले भनौँ न, आफ्नो लाइनमा चल्छ, यो सिस्टममा चल्ने चिज होइन। सिरियल अब हिजो अस्ति पनि एग्रिमेन्ट गर्न आउनुहोस् भनिरहनु भएको थियो दाइहरूले चाहिँ, तर अलिकति हाम्रो टाइम, मेरो टाइमको अभावले गर्दा जान पाइएन। हामी चाहिँ 1-2 दिनमै एग्रिमेन्ट गर्दैछौँ। त्यसपछि एनटिभीमै असारको पहिलो हप्ता दोस्रो हप्ता भनौँ न, असारभित्रमा चाहिँ नयाँ सिरियल आउँछ एकदम।
नयाँ सिरियल हो नयाँ सिरियल। जस्तो अहिले मेरी बासाको डाइरेक्टर पनि आउनु भएको थियो यहाँ, तपाईँको इन्भाइटमा आउनु भएको थियो, व्यस्तताले गइसक्नु भएको छ मान्छे होइन।
ए अँ मन दाई, अँ
उहाँसँगको रिलेसन पक्कै पनि राम्रो भएर यहाँसम्म आउनु भएको छ। मेरी बासाको फर्किने त छैन जस्तो।
एकदम छैन छैन छैन। अब त्यो फर्कियो भने चाहिँ फेरि म चाहिँ एकदम वचनमा एकदम पक्का मान्छे हो होइन। म गर्छु भनेपछि गर्छु, गर्दिनँ भनेपछि गर्दिनँ होइन। जस्तो हाम्रो बुवा आमाले बाबुबाजेले चाहिँ थुकेको थुक चाट्नुहुन्न भन्ने चलन छ होइन, त्यस्तै अब त्यो एक हिसाबले छोडिसक्यो होइन। त्यहाँबाट एउटा प्लेटफर्म त्यो मेरो घर हो होइन, छोडेर आइसक्यो। अब अर्को घर बनाउने योजनामा छौँ, त्यहाँ जाने चान्सेस छैन, 100% कति पनि पर्सेन्ट छैन होइन।
अर्को कुरा चाहिँ राजु मास्टर पनि देखिनु भएन कि फेरि
राजु दाईले बिहानै फोन गरेर ल कान्छा ल बधाई छ, ल राम्रो गर, आज चाहिँ दाई एउटा सुटिङमा हुनुहुन्छ, बेलुकी आउनुहुन्छ दाई।
अब यसो गरौँ न, अब यो फ्यामिली हेर्दाखेरि तपाईँहरू सबैजना नै एउटा फुटसलको एउटा यो त गेमको लागि नै सबैजना खेलाडी पर्याप्त हुन्छ।
साँझ चाहिँ आउनु
के खेल्न पर्ने क्या?
आज यो पारिवारिक गेम हुँदैन आज
त्यस्तो त छैन खासै, त्यस्तो छैन। अब सबैभन्दा जान्ने सुन्ने म यो गेममा होइन, मैले एक हानिदियो भने अरू हेरे हेरे हो,
होइन? तर तपाईँ गेममा त सब लास्टै झेली हुन्छ नि फेरि।
छैन बिचरा, त्यस्तो छैन।
तपाईँको पोल खोलिसक्नु दाइले, सञ्जीव दाइले।
खोल्दिस् यसको पनि खोल्न नपरोस्।
ओके, सञ्जीव दाईसँग तपाईँले कतिचोटि झगडा गर्नुभएको छ नराइकन भन्नु, फुटबल खेल्दाखेरि मात्रै
फुटबल खेल्दा चाहिँ दाइ चाहिँ खासै फुटबल खेल्थेन होइन, कहिले काहीँ खेल्थ्यो, तर अरू अरू बेलामा चाहिँ मैले दाइको हातबाट धेरैचोटि चुटाइ खाएको छु, एकदमै धेरैचोटि। मेरो यो ढाडहरूको चाहिँ एकदमै धेरै मसल्स बनिएको छ, दाइले टक्क यसो गरेर यस्तो हान्थ्यो होइन। तर अहिले केटो मसँग डराउँछ हेर्नु न यहाँ,
तपाईँले गल्ती गरेको जस्तो लाग्दैन त्यो बेलामा?
कहिले
त्यो बेलामा दाइले कारण गल्ती गरेको
पक्कै गल्ती गरेरै कुट्या हो होइन। तर अब त्यो बच्चा बेलामा होइन कति कुराहरू गल्ती गर्दा पनि राम्रो गरेँ भन्ने फिल भइरहन्छ नि त, किनभने एज कारणले होइन। त्यो कारणले गर्दाखेरि ऊ अलि जान्ने सुन्ने थियो अगाडि नै, 3-4 वर्ष अगाडि म अलि 3-4 वर्ष कान्छु, अनि सानोतिनो गल्ती भयो भने के भयो भने उसले पनि सम्झाउनु भन्दा मुखै हातै छाड्थ्यो क्या। उसको यस्तो राम्रो बानी।
तत र ममा चल्छ कि चल्दैन तपाईँको दाजुभाइ?
योसँग ए सरी है चल्दैन,
उहाँसँग होइन,
उहाँसँग म त घरमा कहिले काहीँ झुकेर तपाईँ भन्यो भने त गएर नुहाउँछु हौ, हो त्यस्तो खाले छ मेरो स्थिति, यस्तो छ क्या।
ओके दाइ, तपाईँलाई कतिचोटि पिटेको सम्झना छ भाइलाई?
धेरै छ, त्यो गनी साध्यै छैन सर।
के क्यालकुलेटर ल्याउँ न,
सज्जन मान्छेले पिटाइ खाँदैन, चोरले भन्दा धेरै पिटाइ खान्छ, त्यसरी बुझ्नुहोस् न।
यसरी बुझ्नुहोस् अब के गर्नु त।
ओके, तपाईँहरू दाजुभाइ सँगसँगै साथी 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 जस्तो पनि देखिनुहुन्छ, यो पार्टनरसिपमा पनि काम गरिरहनु भएको छ, अनि यो यात्रा सधैँ रहिरहोस्, हाम्रो यही शुभकामना छ।
हजुर, त्यस्तो नि भइयो। हजुर हजुर, धन्यवाद हजुर।
हस् thank you.
यता शुभकामना चाहिँ सुन्नु न त, पारिवारिक उताबाट अब सुरु गरौँ न त।
भतिजबाट ल
अब यस्तो छ, उहाँहरूको एकदमै अब साथी दाजुभाइ भन्दा नि साथीको नाता चाहिँ मैले राम्रो देखिरहेको छु होइन, किनभने जे कुरो पनि सेयरिङ हुन्छ क्या उहाँहरू बिच, यो पनि सानो कुरो पनि सेयरिङ भएको देख्छु। त्यही भएर उहाँको चाहिँ एकदमै अझै भोलि पनि
एउटा एकपल्ट एकछिनमा चाहिँ बोल्न पाउँछ जीवनले, म एकपल्ट यता ल्याउनु त, सबै थोक सेयरिङ छ। अस्ति डेटिङ गएको पनि सेयरिङ हानिदिएका दुईजनै सँगै।
सेयरिङ हुन्छ,
ए भन्न
यहाँ भाउजूहरू पनि सँगसँगै हुनुहुन्छ, भाउजूहरू
मिल्दैन यो कुरा।
समस्या छैन।
जीवनले भन्दै थियो।
अनि अब यसरी नै हामीले म अब हामी त एउटै फ्यामिलीको मान्छे भयो भने मैले चाहिँ उहाँहरूलाई चाहिँ अब यसरी नै चाहिँ अब उहाँहरूको बिजनेस जुनै पनि बिजनेस चाहिँ राम्रो होस् भन्ने म शुभकामना उहाँहरूलाई दिन चाहन्छु।
धन्यवाद।
अब दिदीहरू चाहिँ उहाँ ठुलो दिदी हुनुहुन्छ।
भन्नु भने तपाईँ
शुभकामना भनिदिनु न त।
भाइहरूले राम्रो गरोस्।
भाइहरूले प्रगति गरेको शुभकामना, म धेरै खुसी छु।
नानी हो, छोरी हो?
छोरी हजुर।
हेलो भनिदेऊ न सबैलाई, नमस्ते भनिदेऊ, नमस्ते भनिदेऊ।
नमस्ते भन न।
एउटा गीत सुनाइदेऊ ल, सुनाइदिने हो? उसको मुड छैन। हाम्रो बहिनी
नन्द,
बहिनीको बर्थडे, बहिनीले यसो
आज उहाँको बर्थडे हो।
Birthday,
Happy birthday to you. Chocolate बाँकी छ।
नगाउनु परे।
पछाडि हल्ला खल्ला भइरहेको छ। पछाडि डिस्टर्ब नगर्नको लागि हामी विनम्र अनुरोध गर्दछौँ। पछाडिबाट
बुवा हुनुहुन्छ,
सानो बुवा।
सानो बुवा हुनुहुन्छ।
ल, हाम्रो छोराहरूले चाहिँ राम्रो प्रगति गर्दै गइरहेको, हामीले अझ योभन्दा पनि बढी प्रगतिको शुभकामना चाहिँ हामी दिन चाहन्छौँ।
हस्, धन्यवाद।
हाम्रो तर्फबाट।
उहाँहरूको हुर्काइ त तपाईँको आँखा अगाडि नै भयो होला नि।
लगभग
को बदमास दुईजना हुनुहुन्छ?
बदमासी भन्नाले अब फरक बाटोमा को बदमासी को भन्नाले अब दिनभरि नै एकअर्का दुईवटा दुईवटा बाटोमा हिँड्दाखेरि को बदमासी को भन्दा बिहान र बेलुका मात्रै थाहा हुन्छ बदमासीको कुराहरू गर्दै जाँदाखेरि, किनभने उहाँ फिल्म क्षेत्रमा जानुहुन्छ, उहाँ व्यापार क्षेत्रमा जानुहुन्छ, बाटो फरक हुनाले बदमासीलाई चाहिँ त्यति धेरै छुट्याउन सकिँदैन।
छैन, बदमास नै छैन, कहाँ देखिन्छ त?
सानो कुरो तपाईँको आँखा अगाडि हुर्किएको सानो सानो यो सिनेमामा आउनु अथवा यो कलाकारितामा आउनुभन्दा पहिलाको
पहिलामा त अब दुइटै बाबुहरू सोझै थिए, त्यस्तो बदमासी पाराको छैन।
तपाईँले कहिले कान निभाउनु परेको परेन?
छैन छैन,
पहिला परेन, अहिले परेन।
पहिला चाहिँ परेन, अहिले चाहिँ पर्ला जस्तो छ।
मधेस
सबैभन्दा बढी कहानी थाहा हुने उहाँ हो है।
ऊ चाहिँ हाम्रो प्रमोद र जीवन चाहिँ हामी सँगै हुर्केको होइन, त्यो कारणले गर्दाखेरि धेरै कुरा जीवनलाई
दाजुभाइ लडाइँ पर्दाखेरि छेउमा ताली
छुट्याउनु जाने हो,
उयो भाग्ने खाले हो सम्बन्ध,
तानातान गर्ने हो, धेरै छुट्याइ भन्नु नमिल्ने।
ओके, अब पछाडिपट्टि हुनुहुन्छ
मेरो भान्जा, उता दिदीको छोरा। भान्जा पनि के भन्ने भन्दै हुनुहुन्छ?
अब यो श्रेष्ठ परिवारको आज यो म्याच पनि होला जस्तो छ।
एकदम एकदम।
अब यता चाहिँ साली नानी पनि हुनुहुन्छ, मरिच दाईको
भनिदेऊ दुई चार शब्द यार मिठो।
दिदी भिनाजुलाई सपोर्ट त सधैँ नै थियो, स्टिल छ र सधैँ रहने नै छ। त्यही हो, बिजनेस फलोस् फुलोस्, प्रगति हुँदै जाओस्।
हस्, धन्यवाद। ल हेर फेरि डुबाए।
अघि नै बल्छीजीले चाहिँ साली मेरो छेउमा भन्दै हुनुहुन्थ्यो।
अब यस्तै हो होइन, सालीले एकदम सपोर्ट गर्छ, माया गर्छ होइन, र साली भेना उयो त भने सकिएको नि होइन, भन्न खोजेको एकदम हुन्छ नि त होइन।
डरले भाउजू बिचमा बस्नु भएको छ।
हँ?
सालीको डरले बिचमा बस्नु भएको छ।
सालीको डरले
साली भेनाको डरले चाहिँ बिचमा बस्नु भएको छ।
होला।
श्रीमती र सालीलाई म्याच
अब कुरो के पर्यो भन्दाखेरि चाहिँ नि दुईवटा माछाहरू एउटा घरका, त्यसमा चाहिँ नि एउटा बुदुने माछा ऊ चाहिँ खोलामै छ, यतापट्टि होइल चाहिँ यतातिर ल्याइसकेँ, यही नै हो। अब यहाँ चाहिँ नि ड्याङ्की ड्याङ गोल हानेर चाहिँ नि अब माछा मार्नु छ जालीमा टक्क लाएर।
एउटा कुरा भन्नु मन लाग्यो, जस्तो कि तपाईँहरूको त्यो प्रेम विवाह हो नि त होइन, अनि त्यो प्रेम गर्दाखेरि दुईजनाको प्रेम गर्दाखेरि तपाईँ त साक्षी बन्नुभयो होला नि,
मिलाउने नै हो यो,
ल मिल्ने हो यो।
यसमा के के गर्नुभयो तपाईँले अहिलेसम्म? उहाँलाई चाहिँ सब प्रेममा उहाँलाई डेटिङ जाने बेलामा चाहिँ कतिको सपोर्ट गर्नुभयो तपाईँले?
यो सबै कुरा नभने केटी।
खै अब डेटिङ भन्ने त्यस्तो खै मैले चाहिँ थाहा पाइनँ। मैले थाहा पाएको डेटिङ भनेर थाहा पाएको पनि इन्टरभ्यूबाटै हो।
ए भनेपछि तपाईँलाई कहिले पनि थाहा पाउनु भएन तपाईँले?
होइन, मेरै अगाडि मेरो आँखा नै हुनुहुन्थ्यो, उहाँहरू बस्नुहुन्थ्यो, कुराकानी गर्नुहुन्थ्यो, खासै
त्यही डेटिङ भइगयो।
फोनमा कुराकानी गर्दाखेरि के सम्बोधन गर्नुहुन्थ्यो दिदीले? कान्छु भन्नुहुन्थ्यो कि कालु भन्नुहुन्थ्यो कि
के नि भन्दिनँ, हेलो भन्ने, कहाँ हो भन्ने, त्यस्तो सम्बोधन केही हुँदैन।
बल्छु त भन्नुहुन्थेन
बल्छु
माया गरेर
भन्थिनँ।
ओके, अरू केही छ?
छैन ल।
ल सकियो होला। अब फेरि एकचोटि तपाईँ आफूले यहाँको बारेमा।
ओके, फेरि पनि हामी बोलिसकेका छौँ। सम्पूर्ण जहाँ जहाँबाट देश विदेश जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, हामीलाई माया गरिदिनु भएको छ।
नेपाली चिजलाई माया गरिदिनु भएको छ, thank you so much. र यसरी धेरै सङ्ख्यामा मिडियाको साथीहरू आएर चाहिँ नि यति धेरै सपोर्ट गरिदिनु भएको छ, thank you so much यसको लागि पनि। र हाम्रो चाहिँ यो फुटसल चाहिँ वनस्थली, सिद्धार्थ वनस्थलीबाट छिर्दा पनि हुन्छ, सिद्धार्थ वनस्थलीभन्दा अलिकति अगाडिपट्टि ढुङ्गेधाराबाट छिर्दा पनि हुन्छ। त्यहाँबाट चाहिँ 1 किलोमिटरभित्र खरीबोटमा रहेको छ बल्छी धुर्बे फुटसल। र एकपल्ट भिजिट गरिदिउँ। र मैले जहाँ पनि भनिरहेको छु, हामी चाहिँ जहिले पनि यो भोलि केही भयो भने यो हस्पिटल जाने, त्यो हस्पिटल जाने, यति महँगो हस्पिटल जाने भनेर हामी चाहिँ प्लानिङ गरेर हुन्छौँ, पैसा जोगाएर हुन्छौँ। तर अलिकति खानामा, अलिकति स्वास्थ्यमा चाहिँ हामीले ध्यान दिएको छैनौँ कि जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि खेलौँ, स्वस्थ बनाऊ, हस्पिटल जानुभन्दा पहिले नै खेलेर चाहिँ नि शरीरको मैलो फालौँ अनि त्यसपछि स्वस्थ बनाऊँ, यति नै हो। एकपल्ट भिजिट गरिदिनुहोस्, राम्रो राम्रो यहाँ आएपछि पक्कै पनि देख्नुहुनेछ।
हस्।
करुणाजी पनि भन्यो।
फाइनल्ली ओपनिङ भएको छ। हामीले 2-3 महिना, 3-4 महिनाको अन्तरालपछि धेरै स्ट्रगल गर्नुभएको छ उहाँले। अनि फ्यामिली स्ट्रगल त बिसाइड that छँदैछ र अब फाइनल्ली हामीले ओपनिङ गरिसकेका छौँ। यो हेल्थको कुरालाई नै कन्सियस भएर नै हामीले यो खोलेको हो। अब कमाउने एउटा मोटिभ त छँदैछ नै। लाइक म पनि हेल्दी छु, ओभर हेल्दी छु, म पनि ट्राई गर्नेछु वेट लुज गर्नलाई। यहाँहरूलाई पनि वेट लुज गर्नलाई मात्रै होइन, just to be fit, hygiene रहनको लागि गेम नेसेसरी छ, उफ्रिनु नेसेसरी छ। त्यो भएर भिजिट गर्नलाई मात्रै भए पनि आउनुहोस्, यहाँहरूलाई सबैलाई welcome छ, हामीलाई ब्लेसिङ्स दिनुहोस्। Thank you.
र सँगसँगै अब यो बिजनेस पनि ढुक्क भयो एउटा लेभलमा पुग्दाखेरि, अब आफ्नो आफ्नो पारामा सबैजना हिँडिसक्नुभयो। अब चाहिँ छोटा बल्छी को प्लानिङ पनि त होला नि होइन? अब किनभने
हामी स्टिल now बल्छी र माछामै अड्किरहेछौँ। अब त्यो छोटा बल्छी त it takes time.
अहिले बल्छी हानेको छैन, यसरी बुझ्नु न।
जिम जान थाल्नु भएको पछि चाहिँ।
होइन, यत्तिकै हो नि, अब पहिल्यैदेखि यस्तै हो। जिम धेरै साथीहरूले त जिम जान्छस् भन्नुहुन्छ, म होइन जिम होइन, खालि म फुटसल नै खेल्थेँ
होइन, तपाईँ त पेलेको पुरा बिग फ्यान हुनुहुन्छ नि त।
हो।
हो रे।
किनभने अघि फुटसल खेलिरहेको हामी तपाईँले खाली खुट्टा खेलिरहेको देखेको थियौँ हामीले,
ए सायद होला, अब होइन जुत्ता नभएर नि होला हौ।
किनभने पेलेले पनि खाली खुट्टा खेल्नुहुन्थ्यो, त्यही भएर नाम पेले नै राखिरहेको।
खेल्नुहुन्थ्यो रे। सायद मेरो पनि त्यही स्थिति आउला जस्तो छ।
ओके, दाइले केही भन्नुहुन्छ?
त्यही नै हो सर। सम्पूर्ण दर्शक अहिले सम्पूर्ण दर्शकहरू हेरिरहनु भएको दर्शकहरू एकचोटि यहाँ आएर हेरिदिनु होला, टाइम मिल्यो भने खेलिदिनु होला भन्न चाहन्छु सर।
भाउजू पनि हुनुहुन्छ, भाउजूको तर्फबाट पनि ल शुभकामना।
मेरो तर्फबाट नि के भन्नु, उही उही नै हो होइन, कुरा जति गरे नि।
आइजन आइजन,
हजुर। अनि अब सबैजनालाई अब यहाँ आउनुहोस्, खेल्नुहोस् भन्न चाहन्छु होइन, आशीर्वाद दिनुहोस् हाम्रो यो उसको लागि भन्न चाहन्छु। त्यही हो।
thank you, thank you.